एउटा साथीलाई पीडा हुँदा अर्को साथीलाई दुख्छ भनेकै यही हो। दर्शकबिन हेर्नुहोस् त, क्यान्सरबाट पीडित भएकी खडक कुमारी शर्मालाई सबै साथीहरू मिली गरे रु 61,253 आर्थिक सहयोग। भगवती माध्यमिक विद्यालयबाट 2066 सालमा एसएलसी दिएका सबै साथीहरू मिली सामाजिक सञ्जाल मार्फत आर्थिक सङ्कलन गरी पीडित खडक बहिनीकै घरमा सबै टोली गई सहयोग हस्तान्तरण गरेका थिए। यस अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाता भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज हामी सहयोग लिएर सम्पूर्ण टोली खडक बहिनीकै घरमा आएका छौँ। नमस्ते, म दीक्षा बुढा छेत्री। हेर्नुहोस् त, धेरै बहिनीहरू वरिपरि बस्नु भएको छ अनि यता बिचमा खडक कुमारी शर्मा बहिनी स्तन क्यान्सरबाट थला पर्नु भएको छ। जब आफूसँगै परेका साथीलाई दुःख पर्छ भने हामी मात्रै किन चुपचाप बस्ने, आफूमा जे जति सकिन्छ मेरो साथीलाई सहयोग गर्नुपर्छ है भनेर जब एसएलसी ब्याजे यो साथीहरू, एसएलसीका साथीहरूले जब आफ्नो साथीलाई जुन दुःख पर्दाखेरि यहाँ 61,000 बराबरको यहाँ आर्थिक सहयोग सङ्कलन गर्नुभएको छ। तर यहाँ थोरै आउनु भएको छ सहयोगदाताहरू भने, सहयोग गर्ने साथीहरू भने छुट्नु भएको छ। हेर्नुहोस् त, एउटा सामाजिक सञ्जाल चलाएर देश विदेशमा बस्नुभएका, जिल्ला जिल्लामा छरेर बस्नुभएका साथीहरूले ल है रेखा दिदी जस यो सहयोग सङ्कलनमा जस्तो संयुक्तमा काम गरेर एउटा आर्थिक सङ्कलन गर्न सक्ने हुने रेखा राहुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो साथीलाई दुःख पर्दाखेरि यति धेरै साथीहरूसँग पैसा सङ्कलन गरेर आज यो बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 को हसनापुर अर्थात् रिहारपुर भनेर चिनिन्छ, यो ठाउँमा घरमा आफ्नै घर यहाँ आएर सहयोग गर्नुभएको छ। विशेष गरी यो सहयोग हजुरको लागि आएको रकम हो। रेखा, यो 61,000 रुपियाँ उहाँलाई दिएर सहयोग गरिदिनु होला सबैजनाले। ल सबैजना ताली पिट्नुहोस् सबैजनाले।
अरू त केही छैन होइन, आफूलाई चाहिँ अब चिया नास्ताहरू खानलाई।
के भन्नुहुन्छ?
अब चाहिँ हामी चाहिँ एसएलसीको 2066को एसएलसीको होइन साथीहरू छौँ। लगभग हामीसँग एसएलसी दिने त 93 जति थियौँ, तर सहयोग गर्ने चाहिँ अहिले चाहिँ 26 जना जति हुनुभएको छ। उहाँहरूको नाम चाहिँ म भन्दिनँ। अनि हाम्रो चाहिँ यो एसएलसी ग्रुपको साथीहरू चाहिँ को चाहिँ मैले नाम टिपेको छु होइन। हाम्रो खडकजीको लागि चाहिँ सहयोग गर्ने एकदम मनकारी भएका साथीहरूको चाहिँ नाम म भन्न गइरहेको छु होइन। उदयवीर साई 5000, दीपक साई 5005, कल्पना चन्द 5005, कृष्ण सुनार 2066, प्रकाश सुनार रु 2066, शीतला बस्नेत 1505, के अरे सविता रावत 1505, रत्ना विष्ट 1505, निर्मला खड्का 3055 रुपियाँ। अनि हाम्रो रुद्र रोकाया चाहिँ हाम्रो क्लासमेट हुनुहुन्न है, अलिकति पछाडिको ब्याज हुन्छ। उहाँहरूले चाहिँ साथीको नाताले चाहिँ अब सहयोग चाहिँ गर्नुभएको छ। रुद्र रोकायाले चाहिँ 1551, लक्ष्मी काफले चाहिँ 1500, नरेन्द्र विक्रम केसीले 2000, दिपा पुरीले 2555, प्रकाश खड्का पनि अनि हाम्रो क्लासमेटभन्दा पछाडिको हुनुहुन्छ, उहाँले पनि एकदम सहयोग गर्नुभएको छ 2563 रुपियाँ। तेजु छेत्रीले 2500, रामबहादुर सुनार 2100, कल्पना सुनार 1000, तिला रोका 1000, विजय छेत्री 2105, ममता विक 1500, सुरज मगर 2111, झरना रोका 2000, नेत्र खत्री 5446, भावना विसी 1055, पुनम चौधरी 1000, त्यसपछि जगदीश थारू चाहिँ 1000 अनि रेखा रावल 1500 रुपियाँ।
ल
हाम्रो साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अझै पनि छुटपुट साथीहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
आफ्नो जति खाजा खर्च कटाएर आफूले दुःख गरेको जताबाट अलिअलि बचाएर यति धेरै 61,000, कति अरे 61,000,
61,253।
61,253 सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाता भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै भाइ बहिनी आउनु भएको छ, कुनै थोरै थोरै आउनु भएको छ। साइडमा सहयोगदाता क्यामेराम्यान विजय भाइ पनि हामीसँगै हुनुहुन्छ, किनकि केटीहरूको माझमा अलिकति केटा आउन भनेपछि अलिक साइड लाग्नु भएको छ। विजय भाइ र सम्पूर्ण सहयोगदाता टोलीहरूलाई बाहिर बस्नुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथी बिरामी हुँदा यो तपाईँलाई सहयोग गर्नु मन लाग्यो?
हजुर, त्यो मन लाग्यो, किनभने भोलि पर्सि यो समय त समस्या त सबैलाई आउन सक्छ।
हजुर
किनभने यो उसलाई अहिले खडकलाई मात्र पढ्यो भनेर भन्न सकिन्न।
हजुर
भोलि पर्सि त हामी यो गर्दै गर्दा हिँड्दै गर्दा यो हाम्रो जिन्दगी कति लामो छ हामीलाई थाहा छैन होइन।
हजुर।
अब भोलि पर्सि यो हामीमाथि पनि आइपर्न सक्छ, त्यति बेला त्यस्तै। अनि त्यही त अहिले जसरी यिनलाई अब एक्कासी कसरी भयो हामीलाई थाहा भयो त, यिनलाई थाहा थिएन नि त्यसको बारेमा। हो त्यस्तै भोलि पर्सि हुनसक्छ भनेर अहिले हामीले अब एसएलसी ग्रुपहरूले यसो ल गरौँ त, सानो सहयोग धेरै ठुलो नभए पनि, अनि यसो दुई चार जसले जति सक्छ होइन आफ्नो आफ्नोले।
ए
अब 93जनामा सबै साथीहरू पनि त्यसमा अब हाम्रो ग्रुपमा जोइन त हुनुहुन्छ, तर त्यसमध्ये पनि कतिजनाले अब खै अब देखेर अनदेखा गर्नुभएको छ कि त्यो त उहाँहरूलाई नै थाहा होला। अब सबै साथीहरूलाई कति आज बिहानै नै हामीले कति साथीहरूलाई हामीले फोन गरेर कन्भिन्स गरेर पनि अघि भर्खरै पनि हाल्ने साथी हुनुहुन्छ क्या दुई चारजना। अनि त्यो त आफ्नो इच्छाले गर्ने हो, जबरजस्ती कसैलाई होइन यो त गर्ने। अब हाम्रो साथी बाहेक पनि बाहिरको दुई चारजनाले पनि दिनुभएको छ कि यो देखेर दुई चारजनाको बाहिरका अरूले पनि हामी पनि गर्छौँ अनि दिन्छौँ, दिदी कहाँ हो कस्तो भनेपछि हामीले रेखा दिदीको क्युआर कोड पठाइदिएपछि उहाँहरूले पठाइदिनु भएको छ।
दिनुभएको छ।
त्यही भएर
कतिको गाह्रो छ नि यो, जस्तै कसैलाई सहयोग गर्दाखेरि हारगुहार त माग्नै पर्छ होइन, अनि कोही त आफ्नो स्वेच्छाले ल देऊ है भन्ने हुन्छ, कोहीलाई जबरजस्ती माग्दा पनि नदिने खालको हुन्छ।
हो त्यो त हार हो आज बिहान त जबरजस्ती गर्दा नै भएको छन् दुई चारजना, तर उहाँहरूको मन पनि ठुलै रहेछ जस्तो लाग्यो।
ठुलो रहेछ, थाहा नपाएर हुनसक्छ है अरे।
किनभने भन्ने बित्तिकै एक शब्द बिचरा कतिजना त त्यसमा कति हुनुहुँदो रहेछ, कोहीले चाहिँ देखेर पनि नदेखे जस्तो गरेपछि अब मेरो फेरि पहिल्यैदेखि स्कुलबाट नै बोल्ने गर्ने अब साथीहरू सबैलाई थाहा छ, अब यो शीतलाले बढी बोल्छ, यो भन्छ, यसले बोल्छ, सबै साथीहरूलाई ठिक ठाउँमा ल्याउँछ भन्ने जस्तै कि।
ए
अनि मैले फेरि दुई चारजनालाई अलि झपारे जस्तै गरेर भोलिपर्सि तिमीहरूलाई पनि हुन्छ हेर, यो तिमीहरूलाई पनि हो, आफ्नो नसोच आफ्नो मात्रै। अनि एउटा खडक भन्ने त्यस्तो यस्तो भएको छन्, अनि जति सक्छौ तोकेर छैन, कसैले यति गरेका छन् कसैले यति, तिमीहरूलाई तोकेर छैन, जति सक्छौ आफ्नो इच्छाले गर भनेपछि ल हुन्छ त्यसो भए अहिले पठाउँछौँ त। मैले गाली गरेको नसोच्नु पनि भनेको छु तिनीहरूलाई लास्टमा फेरि है, यो मैले गाली गरेको धम्काएको भन्ने नसम्झ, आफ्नो इच्छाले गर ल त्यसैले भनेर भनेपछि ल हुन्छ पठाइदिनु भएन, तुरुन्तै तिनजनाले अघि भर्खर पनि हालिदिनु भएको छ फेरि।
अनि कस्तो थाहा पाउनु भयो निर्मला बहिनीले, जस्तो मेरो साथी बिरामी भएको छ भनेर?
रेखा दिदीसँग कन्ट्याक्ट भएर।
ए कन्ट्याक्ट भएर।
हजुर,
तपाईँ आज पहिलोपटक भेट्न आउनुभयो?
आज पहिलोपल्ट आयौँ, कुरा त यिनीसँग पहिल्यै भइरहेको थियो, पहिल्यैबाट मेसेन्जरमा भोइस कल यिनीसँग भइरहेको थियो, स्वयं व्यक्ति बिरामीसँग नै भइरहेको थियो, उनीसँग नै हाम्रो पनि पहिला भएको थियो।
रेखा दिदीसँगै
अनि साथीलाई यति धेरै माया गर्नुहुँदैछ होइन, तपाईँले पनि साथीहरूले पनि के भन्न चाहनुहुन्छ?
साथीहरूले सहयोग गर्नु त्यो धन्यवाद छ। अनि अब के भन्ने अरू आउँदैन।
मनमा जति पीडा छ के अरे खडक बहिनीसँग मनमा धेरै पीडा छ, मनमा पीडा भए तापनि तर भित्र भने धेरै चोट छ। हेर्नुहोस् त, एउटा क्यान्सर जस्तो रोगलाई साथीहरूको सामुन्ने आएर मसक्कै हाँस्नु, भित्रको पीडा दुखाइ दुखाइ भनेको कति गाह्रो होला। कति भयो बहिनी यस्तो हुन लाग्थ्यो?
2 वर्ष हुन
2 वर्ष भयो। साथीहरूलाई कसैलाई सेयर गर्नु भएको थिएन?
यस्तो भएको छ भनेर सेयर त गरेको थिएन
नै
गराएको थिएन?
कसैलाई पनि।
फेसबुकमा केबाट थाहा पाएको?
म त नजिकै हो, मैले हस्पिटल जाँदा आउँदा थाहा पाएको।
फेसबुकमा थाहा पाएको।
हजुर, अनि फेसबुकमा पनि उनको अपरेसनको फोटो देखेँ, त्यसपछि थाहा पाएको।
ए अनि अहिले औषधि उपचार गराइरहनु भएको छ?
गराइरहेको छ।
ए तपाईँको घर कहाँ नि?
मेरो घर कञ्चनपुर,
कञ्चनपुर। अनि कञ्चनपुरदेखि यहाँ कहाँ आउनु भएको छ?
यहाँ माइती घरमा।
माइती आउनु भएको छ। सबै श्रीमानले हेल्प गर्नुभएको छ? ए कति धेरै माया गर्नुहुँदो रहेछ। हेर्नुहोस् त, श्रीमती बिरामी हुँदाखेरि यो अभियान कसैले नसोच्नु होला कि यो अभियान जबरजस्तीकरण चलाएको हो भनेर, किनकि आफ्नो आँखा अगाडि साथीलाई चोट पर्दा कुन साथी त्यत्तिकै बस्न सक्छ र? हेर्नुहोस् त, तर यी साथीहरू हेर्नुहोस् त, 2066 सालमा एसएलसी दिएका साथीहरूले आफ्नो साथी बिरामी हुँदा यति धेरै सहयोग गर्नुभएको छ। यसको नेतृत्व गर्ने अग्रज व्यक्तित्व भने रेखा दिदी हुनुहुन्छ। अनि के भन्न चाहनुहुन्छ सम्पूर्ण साथीहरूलाई?
सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले चाहिँ आफ्नो हृदयदेखि नै होइन साथीको दुःख चाहिँ देख्नु भएको छ होइन।
हजुर,
सके जतिको चाहिँ सहयोग पनि गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ मेरो 2066 सालको साथीहरूलाई। अझै पनि आश छ, अझै पनि साथीहरू हुनुहुन्छ, अझै छुटपुट साथीहरूले अझै पनि सहयोग गर्न सक्नुहुन्छ होइन, जति हुन्छ। यो पीडा त सबैलाई पनि पर्छ, 2 दिनको जिन्दगी होइन, मरेर लिनु केही पनि छैन। आज छ मान्छे भोलि पनि नहुन सक्छ होइन। त्यही भएर जति हुन्छ आफ्नो स्व इच्छाले सहयोग गर्न सक्नुहुन्छ। 1000-1500 त एक ठाउँमा खाजा खायो भने पनि सकिन्छ कि त्यो पैसा होइन। अनि मैले चाहिँ टोटल साथीहरू चाहिँ 26 जनाले चाहिँ दिनुभएको छ।
तपाईँले कति सङ्कलन गर्नुभयो?
61,253 रुपियाँ चाहिँ उठेको छ।
61,253। सबैजना ताली पिटिदिनुहोस्। पक्कै पनि यो पैसा उठाउनु त्यत्तिकै सहज छैन, गाह्रो छ।
सहज छैन, कति गाह्रो छ होइन। कसैसँग चाहिँ अलि बढी नै कन्भिन्स गर्न पर्यो होइन, कसैले चाहिँ आफ्नै मैले गर्नुपर्छ, आफै गर्छु भनेर चाहिँ सहयोग गर्नुभएको छ।
स्वास्थ्यको ख्याल गर्नु।
अब हामी यसरी सबैजना होइन ग्रुपमा आएर यसरी सङ्कलन गरेर आएको छौँ नि, त्यो चाहिँ अप्ठ्यारो नमान्नु है। भोलि जसलाई पनि पर्न सक्छ, हामी स्वइच्छाले होइन हामी गरौँ न त भनेर आएको होइन। अनि एकदम आफ्नो स्वास्थ्यको केयर गर्नु।
एकदम खडक बहिनी बुझ्नु होला, यो कुनै पनि बेइज्जत गरेको होइन, यो तमासा गरेको होइन, साथीहरूले सहयोग गरेको एउटा भावनात्मक है।
फलफुल खानु भनेर।
केही हुन त यो पैसाले केही पनि हुने होइन, मैले अघि पनि भने केही पनि हुँदैन, तिमीलाई एउटा सिटामोल किन्ने पनि यो पुग्दैन होला, तर एउटा सहज फलफुल खाओस् मेरो साथी, यस्तो गर्मी छ चिसो चिसो खाओस् भनेर मात्र है हेल्प गरेको। अनि यता के भन्न चाहनुहुन्छ,
आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नु, केही दुःख पऱ्यो भने साथीहरूलाई सम्झिनु, फेरि पनि सहयोग गरौँला।
के भन्नुहुन्छ भावना?
आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नु, सहयोग गरेपछि के सहयोग गर्छौँ, अझै अप्ठ्यारो परेपछि सम्झिनु।
अप्ठ्यारो पऱ्यो भने सहयोग गर्छु। ल बहिनी के भन्नुहुन्छ?
त्यही हो, तिम्रो आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नु तिमीले। अब हामीले यो तिमीलाई यो फलफुल खान, अब त्यो फल भेट्न खालि त्यत्तिकै आउनुभन्दा फलफुलहरू लिएर सँगै जानुभन्दा अलिअलि आफूसँग जे जति छ सबै साथीहरूलाई भनौँ र त्यो अलिकति पैसा थोरै उठ्छ भने पनि उनको अलिकति फलफुल अलि लामो टाइमसम्म फलफुल एकैचोटि लगिदिँदा त त्यो हुँदैन नि त सम्भव।
हजुर।
बरु पैसा थोरै भयो भने पनि 40-50 हजार कति उठ्छ, त्यही पैसाले अब तिमीलाई बिस्तारै बिस्तारै आफ्नो अलिकति औषधि नभए पनि फलफुल यताउता खर्च गर्नलाई सहयोग होला भनेको तिम्रो स्वास्थ्य लाभको कामना गर्दछु। अरू
नानी के भन्नुहुन्छ?
अब हामी के सबै साथीहरू आएर सहयोग गर्दैछौँ, त्यसको लागि अब सबैलाई धन्यवाद छ। अनि अझै पनि छुटपुट भएका साथीहरूले अझै सहयोग गर्नुहुनेछ भन्ने आश विश्वास राखेका छौँ। अनि केही अप्ठ्यारो नमान्नु, त्यस्तो गरेछौँ भनेर नि साथीहरूले।
नानी के भन्नुहुन्छ?
उहाँको स्वास्थ्यलाई राम्रो होस्, यही नै छ।
है ल।
त्यही त भोलिका दिनमा उनको स्वास्थ्य अझै राम्रो भएको, हामी त्यही त हामीले त्यति बेला ग्रुपमा ए खडकको त फेरि अझै राम्रो भएछ, स्वास्थ्यमा सुधार आएछ गरेर ल फेरि र कति साथीहरू त बाहिर हुनुहुन्छ नि, त्यो आएको बेलामा उहाँको पहिलाभन्दा अनि त्यही त राम्रो छ अहिले त।